ए लहनाको यतापट्टि पनि के छ, के छ दाइ त्यहाँ चाहिँ?
लहना भनेको यही त हो नि।
ए ल, यहाँबाट त्यो पारी देखिँदो रहेछ नि त, गजबको दृश्य। यहाँबाट हाम्रो मेयर साहबहरू यहाँ गफ गरिराख्नु भएको छ। मैले अघि त्यहाँ सुन्दै थिएँ, यहाँ कोही पनि बेरोजगार बस्नु परेको छैन।
छैन, हाम्रो छैन। बेरोजगार त्यहाँ बाहिर बस्यो भने ए अब भने 500 रुपियाँ पाउँछ फेरि यो ठाउँमा। अस्ति लन्डन जानुभएको, त्यहाँ स्वागत गर्नुभयो, ओहो हामी त खुसी छौँ।
हजुर।
धेरै बोल्नुहुन्न, उहाँ चाहिँ काममा भन्नु रहेछ भने हामीलाई पनि अब घरमै त्यो सभ्यता आयो। अब मेरो बुहारी छोरा किन कराउने? घरको सम्मानको कुरो सुन्नु न, के भनिरहेको छ उहाँहरूले, होइन? उहाँले के भनिरहेको छ भने कुरा बढी नगरौँ, गफ नगरौँ, काम काममा जाऊ, झगडा सगडा पर्दैन।
ओहो।
लिइराखेको।
हजुर, साँच्चै हामी यस्तो सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको ठाउँमा हिँडिरहेको छु म। यहाँ हिँड्दाखेरि मलाई पनि एकदमै आनन्द, कस्तो गर्व अनुभूति भइरहेछ भने संस्कृतिलाई परम्परालाई जोगाएर त्यसलाई फेरि उहाँहरूले आम्दानीमा पनि परिणत गर्नुभएको छ, होइन?
यो झम्पो भयो, यो पानी राख्ने झम्पो भयो।
घ्याम्पा हो।
अनि किनभने अहिले चाहिँ फ्रिजको सट्टा यो पहिलाको यो गर्मीमा चिसो हुन्छ।
ए चिसो भइराख्ने हो। मनहरू अहिले यहाँको चुनावी सभा सके पछाडि अब हामी फर्कँदैछौँ। मेयर हर्क साम्पाङज्यूसँग यहाँ तस्बिर खिचाउने लगायतको कामहरू पनि भयो स्थानीयबाट र अब हामी गन्तव्य हाम्रो कता हुनेछ त्यसतर्फ हामी लाग्नेछौँ। अब ल, अहिलेको उम्मेदवार हाम्रो राजमान मानवले यो किर्तिपुरलाई यस्तो राम्रो बनाउनु भएको छ, उहाँको कन्सेप्टमा बनेको यो होइन त?
$400 रे यहाँ। $5300। $1300 छ नि त।
यो राजमान सरले लिएको कन्सेप्ट होइन त यो?
2063 सालदेखि उहाँले स्टार्ट गर्नुभएको, 19 वर्ष भयो अहिले।
19 वर्ष भयो।
यहाँ एकजना पनि ऊ छैन, बेरोजगार छैन।
यसलाई हजुर। ए हो र?
सबैभन्दा यो सिटी सबैभन्दा धनीको होइन।
त्यो कसरी सम्भव भयो यो?
उहाँले चाहिँ जुन पहिलाको संस्कृति लाहाना भनेको चाहिँ सभ्यता हो, नेवारी भाषामा लाहाना भनेको चाहिँ सभ्यता हो क्या।
ओके,
यस्तै सुन्दर सहर चाहिँ
ल नमस्ते।
सबै ठाउँमा यस्तो बन्दा कस्तो दामी।
हजुर, सांस्कृतिक रूपमा होइन, एकदमै। ल हामी यो नेवा लहनामा आइपुग्यौँ अहिले। ल हामी अहिले यो किर्तिपुरको लहना भन्ने एउटा यो नेवारी परम्परा संस्कृति झल्किने होटलमा छौँ, खाना खान आएको छौँ यहाँनिर। यसको यो म तपाईँलाई देखाउँछु, एकदमै यति राम्रो संस्कृति झल्किएको छ यहाँनिर, हेर्नुहोस् यसरी। यो के भन्ने अब यसलाई, यो परम्परागत हाम्रो करुवाबाट यो खसिरहेको, सकेसम्म यो चाहिँ अब रक्सीमा खसेको जस्तो देखाइएको छ त्यो ढङ्गको भनौँ न, होइन? यता यहाँनिर नेवारी संस्कृति परम्परालाई यसरी यो चित्रमा पनि राखिएको छ। कनिसिया चोपी ज्याथिपी भनेर यसरी राखिएको छ। यो यहाँनिर यो पनि लेखिएको छ, यो सायद यसको व्याख्या हुनसक्छ, यसलाई मलाई त्यति थाहा भएन। यो मकै भुट्दै गर्नुभएको छ यो नेवारी समुदाय महिलाहरूले दुईजनाले। यो एकदमै यो यहाँ माथि पनि छ, यसरी संस्कृति परम्पराहरूलाई अथवा चाहिँ यो भनौँ न झल्काइएको छ। यतापट्टि पनि छ यहाँनिर सांस्कृतिक सहर।
त्यो माकान घर छैन क्या?
ए लहनाको यतापट्टि पनि के छ, के छ दाइ त्यहाँ चाहिँ?
लहना भनेको यही त हो नि।
ए लहनाको अर्थ चाहिँ के हो खासमा?
लहना भनेको हाम्रो चाहिँ नसा कोसा भन्छ नि, हाम्रो नसा लहना भनेको नसा कोसा लहना भनेको।
हजुर। ए त्यो भनेको कि संस्कृति भन्नु खोजेको हो? लहनाको ठ्याक्कै अर्थ कि नेपालीमा?
नेवारीमा लहना भनेको म एकचोटि पछि त्यो बोलाउनै पर्छ।
ओके, ल मलाई यहाँ दाइले यता जाउँ हेर्न भनेर भन्नुभयो।
अब हाम्रो मेयर साहब आउनुभएको छ नि, उहाँलाई सबै समर्थनमा बसिराख्नु भएको छ माथि।
यो संस्कृति। हजुर।
हाम्रो यो पुरा यो केटाहरू सबै जम्मा भएर अब सबै सुरक्षाको लागि माथि बस्नुभएको छ।
ए ल, यहाँबाट त्यो पारी देखिँदो रहेछ नि त, गजबको दृश्य। यहाँबाट हाम्रो मेयर साहबहरू यहाँ गफ गरिराख्नु भएको छ। खाना सम्भवतः त्यहाँ खाना पनि खाने अब तयारी हुनुहुन्छ उहाँको। अरू हामीले चाहिँ खाना खाइसक्यौँ। ए ल, कस्तो दामी।
यहाँ झुटा पनि छ।
ल यहाँ मलाई दाइले यता सबै यो काठबाट बनाउनु भएको रहेछ है। काठहरू के के केले बनेको छ दाइ यो?
सबै यो काठहरू, यो हाम्रो सबै काठहरू सल्लाहको यो सबै धेरै झुटाहरू सबै।
सल्लाह हजुर।
अनि यहाँबाट
जे होस् यहाँ चाहिँ यो नेवारी सभ्यता, नेवारी संस्कृति झल्काउनु भएको रहेछ।
हजुर,
यो कसले सञ्चालन गर्नुभएको?
यो चाहिँ राजमान महर्जन अहिले चाहिँ मेयर होला उहाँको तर्फबाट अहिले हजुर उहाँकै समर्थन उहाँकै भयो।
ए हजुर, ए उम्मेदवार जो हाम्रो हुनुहुन्छ नि, यो उहाँकै हो यो होटल? ए संरक्षण उहाँको छ।
हामी 60 जनाको सेयर मतलब हामी चलिरहेको।
ओहो हजुर।
उहाँले चाहिँ यहाँ ऊबाट बनेको कि हाम्रो चाहिँ चुनावबाटै जित्नु भएको हो।
ए अँ
अर्थ यसो हेऱ्यो, अब चुनाव गर्नु पऱ्यो भनेपछि सबै समर्थन गरेर अब अरू चाहिँ जानु मिल्दैन।
ए उहाँले चाहिँ भनेपछि यो किर्तिपुरको यो ठाउँ, यसलाई किर्तिपुर नै भन्छ नि यो होइन?
किर्तिपुर थाम्बाल टोल, थाम्बाल टोल, थाम्बाहा टोल।
ठामा ठामबाहा टोल भनेपछि यो ठाउँलाई सांस्कृतिक सहरको रूपमा अथवा ठाउँको रूपमा स्थापित गर्न उहाँको ठुलो योगदान छ।
हजुर हजुर हजुर, हाम्रो 60 घर छ यो टोलको, 60 घरले हामीले समर्थन गरेर अनि चुनावमा ऊ चाहिँ उहाँ जित्नु भयो।
यो 60। ए हजुर।
अब समर्थनमा त जित्नु पऱ्यो, अब मान्छे राम्रो भएको मान्छेलाई त हामीले दिनु पऱ्यो, जो पायो त्यसलाई त दिनु मिल्दैन।
अँ
त्यही आधारले हामीले दिएको उहाँको यो सबै
होइन, के जिताएको भन्नाले केमा जिताउनु भएको?
यो हाम्रो होटलमै सङ्घ, यो सङ्घको भयो 60 जनाको
ए ए उहाँलाई अध्यक्षको रूपमा अथवा नेतृत्वको रूपमा चुन्नु भएको छ।
उहाँलाई समर्थन गरेर उहाँलाई आउनुहोस्, सबैलाई राखिरहेको छु पैसा, हाम्रो 60 जनाको कति कतिले हाल्ने चाहिँ हाले।
ए हजुर। अँ अनि उहाँ चाहिँ अब कस्तो व्यक्ति हो तपाईँको नजरमा?
यो राम्रो मान्छे
हजुर। ल यो चाहिँ भ्यू टावर पनि रहेछ यहाँबाट, एकदमै यसो देखिँदो रहेछ यहाँ। ल हेर्नुहोस् आफू यो कुन एरिया हो सर यो?
यो चाहिँ थाङकोटको योमा हाम्रो गाडी आउने, हाम्रो चाहिँ यो मच्छी थाङकोट यो
थानकोट हो यता? यता थानकोट छ हजुर।
थाङकोट जुन हाम्रो गाडी आउँछ नि त्यो लाइन देखेर नि त्यो गाडीको हाम्रो यो थाङकोटको जुन छ नि चेकपोस्ट,
हजुर। ए थानकोट हो। अनि यता चाहिँ यो
यो चाहिँ अब हाम्रो यो डाँडा यो ऊ भयो, यो सबै हाम्रो चाहिँ ऊ डाँडा भन्छ हाम्रो मसी गाउँको यो सबै यो डाँडा हो हजुर।
मच्छे गाउँ।
अनि प्लेन झर्ने ऊ त्यहाँबाट झर्छ, त्यहाँबाट देखिन्छ हजुर आउनुभयो नि
हजुर। ए प्लेन आउने गल्छी जस्तो भनौँ न भन्नाले कोटेश्वर त यता हो, कोटेश्वर?
उता उता प्लेन आउनु त्यहाँबाट झऱ्यो, कोटेश्वर यही हो, कोटेश्वरको यही ऊ माथिबाट माथि देखिन्छ
हजुर। ए हजुर। अनि यो ठाउँ चाहिँ एकदमै सांस्कृतिक रूपमा धनी ठाउँ रहेछ है।
हजुर।
किनभने बाटोमा हिँड्दाखेरि पनि तपाईँहरूले नेवारी संस्कृतिहरूलाई झल्काउनु भएको छ, विभिन्न सामग्रीहरू झुन्डाउनु भएको छ, चित्रहरू अङ्कित गर्नु भएको छ। यो कन्सेप्ट भनेको चाहिँ राजमान दाइकै हो?
अब राजमन्त्री
राजमान मानव, राजमान महर्जन हो उहाँ।
महर्जनले गरेको सुरुवाती उसले सानोदेखि उसलाई पनि ढुङ्गा पछायो, अब चन्दा जस्तो उठाएको भने सबैले यसमा राखौँ हाम्रो यो बन्छ भने ल ठिक छ, सबै सहमत भयो।
ए
अब उसले पनि हालेछ, हामी त्यस्तो हिसाबले पनि यहाँ हालेछ पैसा। मेयर पहिलाको मेयर थियो उहाँ चाहिँ, पहिला मेयर म त्यो उसमा काठमाडौँको मेयर हो, पहिला हाम्रो सँगै सबै बसेर काम गरेको।
हजुर हो, उहाँ त फेरि काठमाडौँको हो नि त उहाँ। ए जस्तो अब राजमान दाइ अहिले चुनावमा उठ्दै हुनुहुन्छ मेयरमा किर्तिपुरमा होइन,
हजुर हजुर,
के छ यता तपाईँहरू के भन्नुहुन्छ?
सबैले इच्छा छ, सबै बुढाबुढीलाई खुवाइरहेको छ अहिलेसम्म, अहिलेसम्म छ। हाम्रो चाहिँ अब बारीको सबैको काम छ, उसले बुढादेखि लिएर बच्चालाई सबैले खुवाउने अहिलेसम्म सिस्टमै खुवाइरहेको छ।
अँ अँ
अब घरमा कसो हुन्छ, बुहारीहरू सबै काममा जान्छ, बुढाबुढी त खान त पाएन, धनी मान्छे छ।
अँ अँ
अनि मैले पनि सोचेँ, ए यो राजमोहन दाइले गर्नुभएको, किनभने धनी मान्छे छ भनेपछि अरू कसले खुवाउँछ र, धन भएर मात्रै त हुँदैन। यो मनले खुवायो, यहाँ सबै स्टाफले खुवायो, ल आऊ खान आऊ। घरमा कोही बुढाबुढी पकाएर त खान सक्दैन, त्यो धनले खुवाउनु होइन,
त्यो भन्नाले उहाँले के निःशुल्क खानाहरू
निःशुल्क खाना। हजुरले भोलि हेर्नुहोस्, भोलि सबै बच्चादेखि लिएर बुढा सब पहिलेदेखि नै हाम्रो होइन, यो त यही 16 वर्ष भयो
यो पहिलेदेखि नै गरिराख्नु भएको उहाँले, अहिले चुनाव आएर त होइन नि? ए मैले अघि त्यहाँ सुन्दै थिएँ यहाँ कोही पनि बेरोजगार बस्नु परेको छैन।
छैन, हाम्रो छैन। बेलुका त्यहाँ बाहिर बस्यो भने ए आऊ भनेपछि 500 रुपियाँ पाउँछ फेरि यो ठाउँमा भिड हुन्छ।
के गर्दा?
अब जो कोही तास खेलेर बसिरहेको तिनीहरू बस्नु दिँदैन उसलाई, ल काम गर्न आऊ, या 1 घन्टै होस् या 2 घन्टा होस् या 5 घन्टा होस्, 500 रुपियाँ खुरुक्क उसलाई दिएर पठाउँछ।
काम चाहिँ के काम गर्नुपर्छ?
हाम्रो कुकको काम या प्याज उखाल्ने हुन्छ, कोही पुऱ्याउने हुन्छ, अब यहाँ त प्याक हुन्छ।
ए अँ हजुर।
शुक्रबार शनिबारमा हाम्रो 4 लाख, एक दिनको 4 लाख व्यापार हुन्छ, या शुक्रबार शनिबारको 2 दिनमा 8 लाख हुन्छ।
बापरे। ए
अनि स्टाफहरूलाई के खाने आज हाम्रो यति आज आम्दानी भएको छ, यो हिसाबले ल बियर खानेले बियर खाऊ, छ्याङ खानेले छ्याङ खाऊ, रक्सी खानेले रक्सी खाऊ, के खानु मन लाग्छ खाऊ।
भनेपछि उहाँले यहाँको किर्तिपुरको अझै नेवारी संस्कृति सभ्यतालाई पनि जोगाउनु भयो, संरक्षण गर्नुभएको छ, सँगसँगै बेरोजगारहरूलाई रोजगार पनि दिनुभएको छ।
उसले चाहिँ हजुर जोगाउनु भएको छ। अनि उहाँ हजुर रोजगार छ।
किन भन्दाखेरि यहाँ होटलहरू एकदम मौलिक संस्कृति झल्किएको होटलहरू एकदम चलेको रहेछ।
हजुर हजुर। अब म एउटा शब्द राख्छु कि मेरो बुढीको, मेरो पनि आम्दानी छ, मेरो बुढीको पनि यहाँ लन्डनमा काम गर्छ, 20-25 हजारले त घर धान्छ, एकजनाले धानिरहेको छ। मेरो पैसा कहिले पनि ल्याऊ भन्दैन।
ए
उसले आफूले के ल्याउने, अब छोराहरू पनि के ल्याउने, उसको आम्दानी पुगेछ भने उसलाई किन चाहिँ ए बुढा पैसा ल्याऊ त भन्दैन, म त्यहाँ म उसलाई दिन्छु, ठिक छ।
हो
त्यो भएर चाहिँ हाम्रो 20,000 25,000 भएपछि मेरो चाहिँ 5-6 जनालाई धान्दैन, चामलले गऱ्यो भने एक महिना पुग्छ।
ए भनेपछि यस्तो मान्छेलाई चाहिँ भोलि नगरपालिकाको नेतृत्वमा पुऱ्यायो भने यहाँ मात्र होइन नगरपालिकाभरि नै हो।
हजुर होइन, टोल टोल देशमा हाम्रो बनेर जान्छ। यो हाम्रो टोल बन्यो, भोलि अर्को टोल बन्यो, हामी सबैलाई भनिरहेको छौँ।
हो। अनि हाम्रो अब मेयर हर्क साम्पाङ पनि आज आउनु भएको छ।
हजुर मैले पनि नमस्कार गरेँ उहाँलाई पनि हामी फेसबुकमा हेर्छु, हेरिरहेको हुन्छु उहाँको चाहिँ शब्द।
हजुर, कस्तो लाग्छ तपाईँलाई?
अस्ति लन्डन जानुभएको, त्यहाँ स्वागत गर्नुभयो, ओहो हामी त खुसी छौँ।
हजुर।
धेरै बोल्नुहुन्न, उहाँ चाहिँ काममा भन्नु लागेको रहेछ भने हामीले पनि अब घरमै त्यो सभ्यता आयो। हामीले कराउनु भने उ गर्ने, हाम्रो काममा जाने कराउनु पनि पर्दैन, घर परिवार सबैले सुख हुन्छ, श्रम गर्नु पऱ्यो।
काम गर्नु पर्यो, श्रम गर्नु पर्यो, उत्पादन गर्नु पर्यो अनि पैसा कमिन्छ।
अब मेरो बुहारी छोरा किन कराउने, अर्को सम्मानको कुरो सुन्नु न, के भनिरहेको छ उहाँहरूले होइन? उहाँले के भनिरहेको छ भने कुरा बढी नगरौँ, गफ नगरौँ, काम काममा जाऊ, झगडा झगडा पर्दैन, ठिक छ।
हो, एकदमै एकदमै खुसी लाग्यो। दाजु हजुरको नाम पनि भनिदिनुहोस् न।
मेरो शान्त महर्जन,
किर्तिपुर।
किर्तिपुर ठाममाल टोल।
हस्, धन्यवाद तपाईँलाई। ल, यो लहनाको यसरी पुरानो लालटिन छ। यहाँ घर नै एकदमै भवन घरहरू नै पनि मौलिकपन छ यहाँनिर।
यो चाहिँ हजुरको के भने हाम्रो गुठीको यो थियो, हाम्रो टोलको 60 जनाको।
गुठीको हो यो, 60 जनाको गुठी।
हजुर अनि उहाँहरूले के गर्नुहुन्छ भने हाम्रो यहाँ सबै फ्री छ, बत्ती मारेर फ्री छ, टोलको लागि चाहिँ सबै व्यवस्था मिलाएको।
ए हजुर, कस्तो दामी देखिएको। ल, नेवा लहना सामाजिक आर्थिक समृद्धि तथा विश्व सरसफाइ अभियान झिगु तजिलजि झिगु मसिका धेरै लेखिएको छ यो। ल हेर्नुहोस् त कस्तो दामी।
भोलि चाहिँ फेरि बत्ती हुँदैन,
हजुर, ओहो कस्तो दामी। ल हेर्नुहोस् यो बत्तीहरू, यो सबै राजमान दाईको कन्सेप्ट है।
एकदम
ल हेर्नुहोस्, अब यस्तो व्यक्तिलाई त किर्तिपुरवासीले जिताउनु पर्यो नि होइन?
जिताउने हो, गर्ने हो कि गर्नै पर्ने हो कि उहाँको मान्छेले के भने
अँ गर्ने हो, हो त्यही त। ल हेर्, ओहो ल यस्तो राम्रो हेर्नुहोस् त।
हामीलाई थाहा छ के कुरा।
दिउँसो मैले अस्ति चाहिँ दिउँसो हेरेको थिएँ, आज राति झन् यति राम्रो देखिँदो रहेछ है।
आज त यहाँ बुद्धको मन्दिर अब धोका लागेको छ कि
बाफ्रे, ल हेर्नुहोस् त। ओहो ल, एकजना व्यक्तिको मिलेर मन्दिर छ यहाँ।
यहाँ महादेव मन्दिर हाम्रो यहाँ फेरि मन्दिर छ। यो अब टोलको हिसाबमा यो लिइराखेको हो।
हजुर, ओहो हजुर, साँच्चै हामी यस्तो सांस्कृतिक सम्पदाले भरिपूर्ण भएको ठाउँमा हिँडिरहेको छु म। यहाँ हिँड्दाखेरि मलाई पनि एकदमै आनन्द, कस्तो गर्व अनुभूति भइरहेछ भने संस्कृतिलाई परम्परालाई जोगाएर त्यसलाई फेरि उहाँहरूले आम्दानीमा पनि परिणत गर्नुभएको छ होइन। यो ठाउँमा आउँदाखेरि साँच्चै नै हाम्रो नेवारी परम्परा, नेवारी संस्कृतिलाई यसरी पाइला पाइलामा हामी देख्न पाउँछौँ। भित्ताहरूमा पनि छ, माथि आकाश हेर्दाखेरि पनि मासतिर पनि के के सामग्रीहरू झुन्डिरहेको देखिन्छ यसरी नेवार लहना। ल हेर्नुहोस् त,
हाम्रो छाङको
कस्तो छ। यो के हो दाजु यो?
यो छाङ राख्ने छाङबाट हाम्रो चाहिँ यो चाहिँ खाना हुने यो मेन चाहिँ यो घर घरमा सबै ठाउँमा हुन्छ।
हजुर, यसरी खनाउने। हजुर, ओहो
यो पुरानै हाम्रोसम्म खाइरहेको मैले।
हजुर, वाह, ल हेर्नुहोस् त।
यो भयो, यो पानी भयो, चिया राख्ने भयो।
हजुर,
यो पुरानो यो पानी हाम्रो उन्नाउन्थ्यो, माथि लगाएर पानी खनाएर यसमा खान्थ्यो चिसो।
ए यो चाहिँ के छानिने पनि हो?
यो चाहिँ पानी यो भयो, भैँटी भयो, पानी नखाने भयो। यो पहिले त धारामा लिन जान्थ्यो, तार यहीँ छ, खनाएर चिसो बनाउने यो।
हजुर,
अहिले त फिल्टर भयो, त्यो ऊ भयो, ऊ भयो।
ए अहिले त फिल्टर भयो। ए पहिलेको फिल्टर सिस्टम।
यो चाहिँ पहिलाको के हो भने हाम्रो चाहिँ अहिले के आयो भनेपछि यो ढम्पु भयो, यो पानी राख्ने ढम्पु भयो।
घ्याम्पा हो।
अनि किनभने अहिले चाहिँ फ्रिजको सट्टा यो पहिलाको यो गर्मीमा चिसो हुन्थ्यो,
ए चिसो भइराख्ने हो
यो भयो। यो चाहिँ घैँटो भयो।
घैँटा।
अनि यो पानी पकाएर
हजुर हो। ल हेर्नुहोस् त, आहा कस्तो दामी देखेको दाजु। ल वाउ,
यो भन्दाखेरि अब 15 दिन बाँकी छ।
यो चाहिँ ए जात्राको है?
यो चुनावपछि ठ्याक्कै जात्रा है। यो हाम्रो यो जुन चल्छ नि यो जात्रा भनेको चाहिँ यो ठ्याक्क चुनावपछि ठ्याक्कै यो हप्ता दिनमै भयो।
हजुर हजुर। ए हप्ता दिन।
16 भने 16 चुनाव सिधै चुनाव यो जात्रा हो।
हजुर। यसलाई चाहिँ के भन्छ अरे दाजु यो?
यो आन्टी भनेको रक्सी राख्ने हाम्रो आन्टी अन्टी।
आन्टी। आन्टी। ए ल एक
यो हजुरको
हो, छ्याङ राख्ने हो, त्यो त अघिको छ्याङ राख्ने भइहाल्यो।
यो छ्याङ राख्ने, छ्याङ राख्ने।
ल यो चाहिँ के गरेको दाजु?
यो चाहिँ हाम्रो के हुन्छ वर्तमान
ए कयता पूजा,
वर्तमान त हाम्रो नेवारको चाहिँ अब 7 पाइला चाहिँ त्यसमा चढाउँछ, सुपारी पानको पातमा त्यसमा चढाउँछ।
कयता पूजा। हजुर। ए हजुर। ए ल एकदमै गजब। ल यो जताततै संस्कृति झल्किरहेको देखिन्छ यहाँनिर। एकदमै दाईसँग कुरा भयो, एकदम म त यति राम्रो भयो। ल यस्तो दामी। यसलाई के भन्छ? यसलाई सतल
यो हाम्रो चाहिँ नेवार भाषा चाहिँ फल्चा भन्छ, यो पार्टी हो।
फाल्चा। हजुर पार्टी हो।
कोही बाहिरको मान्छे कोही नभएको मान्छे आएर सुत्ने चाहिँ यहाँ ऊ हुन्छ। काम गर्ने आउँछ नि बाहिरको, कोदालो खेल्न आउने, धान काट्न आउने, कोही
ए अँ अँ जोकै आएर पनि बस्न सुत्न पायो, सुविधा हो।
कोही उनीहरूलाई सुविधा।
ल र यो भनेपछि यो चाहिँ के राजमान दाईहरूकै कन्सेप्ट हो कि यो अलग्गै?
हाम्रो यो टोलकैबाट उसले निर्णय गरेपछि अब वडाबाट आउने यो भयो, नगरपालिकाबाट यो आउने, यो पैसाको उसमा भयो, बजेटबाट नपुगेको हामी थप।
ए अँ ए यो चाहिँ बजेटबाटै बन्यो भन्नु चाहिँ। अँ थपिदिएको। आहा ल कस्तो दामी छ। ल हेर्नुहोस् त। ल नेवा लहना। ल हेर्नुहोस्, यो यता पनि जताततै हिँड्दाखेरि हामी कल्चर देखिन्छ, सभ्यता संस्कृति देखिन्छ।
अलिक माथिसम्म जानु
ल हेर्नुहोस् त।
हजुरको जुन मेन गेट छ नि हाम्रो लहना, हजुर हजुर
हजुर छ नि त होइन, यताबाट हामी प्रवेश गरिन्छ, त्यो गेटबाट छिर्दादेखि नै संस्कृति मौलिकता झल्किन्छ, नेवारी संस्कृतिलाई हामी देख्छौँ होइन एकदमै। र यसको कन्सेप्टलाई अहिले विशेष गरी राजमान मानव दाई, राजमान महर्जन दाई जो अहिले मेयरको उम्मेदवार हुनुहुन्छ किर्तिपुरवासीको, किर्तिपुरको, र उहाँको अहिले चुनावी अभियानमा मेयर हर्क साम्पाङज्यूसँग हामी यहाँ किर्तिपुरको यो ठाउँको नाम थाम्बाहालमा छौँ अहिले हामी।
थाम्बाल
र हाम्रो आदरणीय दाईले मलाई पनि धेरै कुराहरूको बारेमा जानकारी दिनुभयो। म अस्ति आउँदाखेरि दिउँसो हेर्दाखेरि छुट्टै आकर्षण छ, तर साँझमा झन् यति राम्रो देखिँदो रहेछ होइन दाजु। र यो सांस्कृतिक पर्यटकीय पूर्वाधार भएको ठाउँ जसलाई राजमान मानव सरले यत्तिको बनाउनु भएको छ र उहाँ नै आज उम्मेदवार हुनुहुन्छ होइन, मङ्सिर 16 को लागि मेयरको उम्मेदवार।
के हजुर के भएर हजुरको एउटा ऊ भयो, के भएर बत्ती यहाँ गयो भने हाम्रो जेनेरेटर तुरुन्तै सेट हुन्छ, यो यस्तो बलिरहेको हुन्छ तुरुन्तै जेनेरेटर।
हजुर। ओहो हजुर,
त्यसमा चाहिँ ऊ पनि व्यवस्था गर्नुभएको छ टोलको लागि।
एकदमै टोलको लागि होइन।
हजुर
हस्, र यस्तै अहिले मेयरको उम्मेदवार सही उम्मेदवार हुनुहुन्छ उहाँ।
एकदम छ।
हस्, धन्यवाद दाजु।
गर्नुपर्छ भन्ने एउटा भनौँ न एउटा हिसाबले।
यहाँ युवाहरू हुनुहुन्छ थाम्बाहा भन्ने ठाउँमा र नेवा लहनामा छौँ अहिले हामी।
ए समिति ल सरहरू हामी एकछिन अब भोलि है, भोलि सबेरै
ल मेयर चाहिँ यहाँ नेवा लहनाबाट बिदा हुँदै हुनुहुन्छ। यहाँ उम्मेदवार राजमान मानवज्यू पनि हुनुहुन्छ यहाँनिर।